उचित ढङ्गले नि कहाँ विकासका लागि आवश्यक छ, कहाँ पैसा थुप्रिएर धुमधाम छ, त्यो विचार गरेर नगरपालिका गाउँपालिकाहरूको इन्कमको स्तर हेरेर कति इन्कम छ, कसैको आम्दानीको स्रोतै छैन त, आम्दानीको स्रोतै नभएको पालिका र आम्दानी जतासुकै भएको पालिकालाई एकै चिज गरेर हुँदैन। त्यहाँको सम्पूर्ण खर्च बिहोरेर पनि पालिका कि त पालिका अर्कोसँग गाभ्नु पऱ्यो, मास्नु पऱ्यो र छोडिदिनु पऱ्यो। चल्दै चल्दैन, आम्दानी नै छैन केही भने पालिका किन राख्ने त? कम सुनिया हो क्या हो कि नसुनिएको? अच्छा, म अलिक पर बसेर बोलेँ, त्यसले गर्दा नसुनिएको होला। खैर, त्यसो भएर यो सम्पूरक आदिलाई पनि त्यसरी अलिक हेर्नुपर्छ भन्ने लाग्छ। जिल्लागत गरिबीको रेखामुनि रहेको जनसङ्ख्या पनि देखाउनु भएको छ यहाँ। त्यसले बडो अनौठो चित्र प्रस्तुत गर्छ। स्रोत भएको, साधन भएको, उत्पादन भएको, सबै भएको जिल्लाहरू चरम गरिबीमा छन्, अचम्म लाग्ने गरी गरिबीमा छ। बर्दिया जस्तो जिल्लाको गरिबीको रेखामुनिको जनसङ्ख्याको 28.7 भनेको 29% भयो। पर्सा जस्तोमा 29%, 29.2%, बारामा 29% 9 भनेको 30% भयो। यस्ता जिल्लाहरू गरिब कसरी भए? यी पनि गरिब हुने हो भने कसले गरिब पारो? बाटा पनि बनाएका छन्, सबै कुरा छ। अब अझ त्यहाँ हामीहरू अब सुनकोशी मरिन डाइभर्सन पनि ल्याउँदैछौँ। खेती लाउने हो भने धान पनि मजाले फल्छ, गहुँ पनि मजाले फल्छ, अदुवा पनि फल्छ। यस्तो किन हुन्छ? ताप्लेजुङ जस्ता जिल्ला, रोल्पा जस्ता जिल्ला, सोलुखुम्बु जस्ता जिल्ला भन्दा बर्दिया तल छ, पर्सा तल छ, बारा तल छ, कञ्चनपुर जस्तो जिल्ला तल छ, रौतहट जस्तो जिल्ला तल छ। अर्थात् हामी सामाजिक जागरणको क्षेत्रमा, जनतालाई शिक्षित गर्ने कुराको क्षेत्रमा के गरिराखेका छौँ? एउटा म साथीहरूलाई भन्न चाहन्छु, कमसेकम अलिकति मात्रै हामीले सहयोग गऱ्यौँ भने त्यहाँ थुप्रै कुरा अगाडि बढ्न सक्छ। मैले निकै दुःख सुखले कोही पहाडतिरका, कोही मधेसतिरका केही विद्यार्थीहरू पढाएको छु। ती डाक्टर हुन्छन्, इन्जिनियर हुन्छन्, अथवा चार्टर एकाउन्टेन्ट हुन्छन्, अथवा असल म्यानेजर हुन्छन्, केही त हुन्छन्। तिनीहरू राम्रो ठाउँमा पढेका छन्, राम्रो पढाएको छ। अब गजब के छ भनेदेखि केही पनि नभएर, पढ्न नसक्ने भएर गाउँबाट टिपेर बोर्डिङमा पढाएको छु मैले। बोर्डिङ पढेको हुनाले स्कलरसिप चाहिँ पाउँदैन फेरि, किनभने ऊ एकदम सुविधा सम्पन्न वर्गको भयो, पढ्न नसकेर ल्याएर मैले स्कुल हालिदिएको छु, पढाएको छु। अब बोर्डिङ पढेको हुनाले स्कलरसिप पाउँदैन। त्यसभन्दा पछि के गर्ने? यस्ता के कारणले नपाउने भन्दाखेरि बोर्डिङ पढेको त्यो आधार हुन सक्दैन। बोर्डिङमा केही प्रतिशत कोटा उनीहरूले दिनुपर्छ, त्यो कोटा हामी लिन सक्छौँ र त्यस कोटामा हामीले चाहिँ नि त्यस्ता गरिब बालबालिका राख्न सक्छौँ। अनि तिनीहरूले चाहिँ नपाउने भन्ने कुरा आउँदैन। त्यो पनि शिक्षा मन्त्रीजी त्यो शिक्षा उसमा चाहिँ हेर्दाखेरि त्यसलाई पनि सम्झिनु होला है। यो बोर्डिङ पढेकाले छात्रवृत्ति नपाउने भन्ने त्यस्तो हुँदैन। अथवा यस्ता खालका कुराहरू, यो विशेष अनुदान कार्यविधिका कुराहरू, सोह्रौँ योजनाको कार्यान्वयन योजना, अहिले अघि अर्थमन्त्रीजीले भन्नुभयो अहिलेको बजेट हामीले, अहिलेको बजेट भनेको जारी गरिसकेको बजेट हामीले पाएको हो। हुन त त्यतिबेरको अर्थ सचिव हुनुहुन्छ, अब अर्थ सचिव कहिले कहिले अर्थ सचिव कस्तो हुन्छ भने त्यो हलीले कत्रो चाहिँ कति भारी जुवा काँधा हालिदियो नाइ भन्न मिल्दैन, कत्रो नयाँ हलो ल्याएर सखुवाको हलो चाहिँ नि झुन्ड्याइदियो, तान्नै पर्यो। त्यस कारण आफ्नो मात्रै हातमा नहुने भएको हुनाले अब ब्युरोक्रेसीलाई मात्रै गाली गरेर पनि हुँदैन। ब्युरोक्रेसी वास्तवमा पोलिटिकल लिडरसिपले ड्राइभ गर्ने कुरा हो, सुझावसम्म दिने हो, त्यही पनि सावधानी साथ सुझाव दिनुपर्ने अवस्था बनिदिन्छ। त्यसो भएको हुनाले 16औं योजना पनि निकै मुस्किलले छलफल गरेर त्यसलाई अलिकति खुट्टा टेकेर हिँड्ने बनाइया हो, नत्र भने 16औं योजना 15औं योजनासँग कम्पेयर गर्दाखेरि मस्यौदा त खतम थियो, त्यसलाई अलिक ठिकै खालको बनाइएको छ पछि पारित गर्दासम्म। धेरै महत्त्वपूर्ण विषयहरू आएका छन् यो 15वटामा। विद्युत महसुल सङ्कलन नियमावली जस्ता कुराहरू जो हामी पीडित भइरहेका छौँ। अब यस्ता महत्त्वपूर्ण कुराहरू आएका छन् र आम रूपमा प्रदेशका 6 जना मुख्यमन्त्रीजीहरू र थुप्रै मन्त्रीज्यूहरूले यो पास गरेर हिँडेको है भनिसक्नु भएको छ। त्यसो भएर यो पास गर्न लायक छ भन्ने कुरो त यसै देखियो। अरू केही कुराहरू इन्क्लुड गर्नु परेछ भने त्यसलाई इन्क्लुड गरौँला फेरि केही केही कुराहरू। एउटा चाहिँ के छ भने अब उत्पादन उत्पादकत्व आशातीत बढेको छैन। हामीले सधैँ कोभिड कोभिड भनेर नि दुनियाँ कोभिड सामना गरेर कोभिडभन्दा पछि फेरि रिजिलियन्स भएर चाहिँ नि कहाँबाट कहाँ अगाडि बढिसक्यो, हामी त्यही कोभिडलाई दोष लाएर बसेका छौँ। वास्तवमा धेरै प्रतिकूल असर गरेको एक वर्ष हो कोभिडले। अर्को वर्षदेखि त मान्छे अभ्यस्त भएर गयो, अर्को वर्षदेखि कोभिड लुल्लिएर गयो, थाक्यो कोभिड, र मान्छे कोभिड लाग्यो भने पनि मर्न छोड्यो। फर्स्ट लटमा भए जान्थ्यो होला। महिला नै चारपल्ट कोभिड हो, चारपल्ट कोभिड भयो, तर त्यस्तो सिकिस्त पार्न सकेन, किन थाकिसकेका कोभिडले भेटाएको, आफै थाकिसकेका थियो। पहिलेको अब ताजा कोभिडले भेटाएको भए चाहिँ गाह्रो पार्थ्यो। कोभिडलाई मात्रै दोष लगाएर हामीले हुँदैन, कोभिडलाई मात्रै दोष लगाएर पुग्दैन। अब हामीले यो अहिले बिचको अधोगति छ नि, यो गत वर्ष 24% न्यून राजस्व उठेको कोभिड लागेर हो र? कुनै पनि हालतमा होइन नि कोभिड लागेर, यो त अरू नै कारण छन्। अहिले त्यो डिटेलमा नजाउँ। मैले 4 बजे सक्ने भनेको थिएँ, हाम्रो ट्रेन्ड टेन्डेन्सी बुझेरै मैले 4 बजे भनेको। अनि तपाईँहरूको प्रोग्राम चाहिँ मोटामोटी 3 घन्टाभित्र चाहिँ सक्ने थियो, 11 बजे सुरु गर्ने, 2मा सक्ने। मैले 12मा सुरु भएको हुनाले 4मा ल 4 घन्टा लैजाउँ भन्दाखेरि 4 घन्टामा चाहिँ सक्ने है भनेको थिएँ, तर अलिकति गाह्रै पर्ने खालको स्थिति त बन्यो। औद्योगिक विकास भएन, किन? औद्योगिक घरानाहरू उद्योगमा बानी परेका, अभ्यस्त भएका, उद्योग खोली आएका, सञ्चालन गरी आएका, नेपालमा मुख्य रूपमा मारवाडी समुदाय छ। एउटालाई कसैले अलिकति केही चटाइदिन्छ, त्यसपछि ऊ ब्रुक ब्रुक उफ्रिएर मारवाडी खेद भगाऊ, मारवाडीहरूलाई भगाऊ भन्ने नारा लाउँछ। अनि केही हाहु गर्नेहरू चाहिँ ताली बजाउने निस्किन्छन्। त्यो एउटा प्लान्ड वेमा नेपाली उद्योग धन्दालाई अगाडि बढ्न नदिने, फैलिन नदिने योजना अन्तर्गत भएको काम हो। ब्याङ्कको लोन तिर्नु पर्दैन भनेपछि ब्याङ्कले कसरी तरलता किन भएन? एकपल्ट तरलताको भयानक समस्या आयो। ब्याङ्कको लोन तिर्नु पर्दैन भनेर अभियान चलाइदिएपछि अनि कसले लोन दिन्छ तिर्नु पर्दैन भने?
अझ यतिभन्दा तलको चाहिँ तिर्नु पर्दैन भनेपछि त गरिबले त ऋण पाउने कुरै भएन नि ब्याङ्कबाट। थोरै लिनेले त साउ ब्याजै तिर्नु पर्दैन भनेपछि त कुरै सिद्धियो। अनि ब्याङ्कले त सानालाई त दिने कुरै भएन, ठुला मारवाडी खेद भनेपछि ठुला आतङ्कित हुने भए। कुनै व्यापारीले केही काम गर्यो भने त्यसलाई विभिन्न मुद्दामा लगाएर, जमिन किन्यो भने मुद्दा लाग्छ, हेर्ने धनी पूर्जा हो, गएर सरकारी अड्डामा मालमा भूमि सुधारमा ती पास गर्ने होला, नाप नक्सा हेरेर ढड्डा हेरेर मोठ हेरेर सरकारी अड्डामा गएर पास गरेपछि मुद्दा लाग्छ। अनि मान्छेले व्यवसाय कसरी चलाउँछ? मैले मेरो जमिन अलिकति थियो भने मैले बेचेँ, मसँग 40 आना जमिन थियो, मैले त्यो बेचेँ भने मैले 20 करोडमा बेचेँ, आनाको 50 लाखका दरले। कति हुन्छ त्यो? अलि धेरै हुन्छ कि क्या हो? 20 आनाको ठिकै हो, 20 के अरे 40 आनाको 20 करोड हो। 20 करोडमा बेचे, अड्डामा जाँदाखेरि 20 करोडमा पास हुँदैन, किनबेच हुँदैन, त्यो 2 करोडमा पास हुन्छ त्यो जमिन, सरकारी मूल्य त्यो छ। 2 करोडमा लेनदेन गरियो श्रेष्ठमा, त्यस अनुसारको ट्याक्स तिरियो, बोकेर आएको छु 18 करोड 20 करोड। पुलिसले समात्यो बाटोमा चेक गरेर र यो पैसा कहाँबाट ल्याएको भन्दा जग्गा बेचेर, कतिमा बेचेको? 20 करोडमा बेचे। लच्किएर भन्नु पर्यो, कागजमा त 2 करोड छ। आफ्नै पैसा 18 करोड स्रोत नखुलेको हुनाले पैसा सरकारी भयो, आफू जेलतिर गयो। अनि पैसा कसरी कारोबार गर्छ मान्छेले? सरकारले नै ट्रान्सपारेन्ट हुन दिइरहेको छैन।